1 2 3 4।
हारुस यता आऊ, यता हारुस।
मोटो ग्यापमा आउनु ठिकै छ हो बाबा, भयो ग्याप त हुनु पर्यो नि। ए कालो बहिनी, अर्को बहिनी कालो, ए कालो बहिनी, ए पछाडि कालो बहिनी भित्र मलाई, ए यो बहिनी भित्र कालो कालो।
ए स्टेप सम्झ है। खालि बसेको छ नि, खालि मोबाइल चलाउने। किन ल्याङ ल्याङ गरे?
ल ल्याऊ।
साउन्ड।
ए पछाडिको त एकदम स्लो भयो है, मिलाउने।
एकदम लाउड
हरियो हरियो।
स्टेप आयो होइन?
रेडी।
क्लोज हो।
हो। मोटो।
ए नाङ्लो नसार न।
ल ल्याऊ। रेडी। साउन्ड। भाइ।
टेक टेक।
अलि
1 2 3 4।
साउन्ड। के हो? रेडी। बजाऊ।
डबल हो नि।
पछाडि त के गरेको हात त भन्दै भएन, दिनभरि यस्तै गरेर बिर्सिन्छ यार।
Okay, sound. Sound. 1 2 3 4.
ए सौगात उला ल्याएको सौगात।
Sound. Sound. 1 2 3 4.
Sorry ल, हेर्नु म तलैबाट जानुपर्छ यार।
सेटिङ भएन?
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा पहिला त तपाईँहरूको जोडी योभन्दा पहिले पनि आइसकेको हो होइन?
हजुर,
दोहोरीमा निरन्तरता दिन थाल्नु भएको एसजीले पनि अनि अनुजीले पनि?
निरन्तरता भन्दा पनि हामीले योभन्दा अगाडि दुईवटासँग खेल्यौँ होइन, यो सुद्धा तिनवटा हुन्छ।
दोहोरी नै गरेको चाहिँ हाम्रो तेस्रो हो कन्टिन्यू। तर यो तेस्रो चाहिँ कति समय भन्नुहुन्छ नि, 1 देखि 1.5 वर्षभित्रमा। निरन्तरता भन्नाले हामीले कन्टिन्यू गरे पनि होइन र नगरे पनि होइन,
यो सिलेक्टेड हो?
सेलेक्टेड।
सेलेक्टेड मध्येकै हो।
तपाईँहरू सिलेक्टेड गीतहरू चाहिँ कमै खेल्नुहुन्छ, जस्तो चलचित्र क्षेत्रका कलाकारहरू कम आउनुहुन्छ दोहोरीमा भनेर गुनासोहरू धेरै आउनु थाल्यो निर्देशकहरूको होइन?
हजुर, अनि अफर नै कमै आउँछ दोहोरीको, अफर नै कमै आउँछ, एकदम सेलेक्टेड उहाँहरूले हामीलाई भन्नुहुन्छ अनि हामीले मन परेपछि नै भन्ने कुरा पनि भएन।
किन हो अनुजी?
कहिलेकाहीँ दोहोरी पनि गर्नुपर्छ, राम्रो लाग्छ दोहोरी भाका सुन्दा पनि।
दोहोरीको आफ्नै अडियन्स पनि हुनुहुन्छ होइन,
अहिले त फेरि गाउँघरतिर गयो भने तपाईँले त्यो दोहोरी गर्नुभएको थियो है, फेरि गर्नु न भनेर त्यस्तो मागहरू पनि आउँछ। अनि फेरि अहिले त चलचित्रहरूमा पनि त लोक प्याटर्न छिरिरहेछ होइन। आइटम सङहरू हुन्थ्यो पहिला, अहिले दोहोरी लोक भाकाहरू गीत एउटा हुन्छ हुन्छ त्यही चलिरहेछ।
लोकगीतहरू
हरेक यस्तो पार्टीहरूमा हिन्दी गीत बजाउनु पर्दैन, लोक भाकाहरू चलिरहेछ। सो त्यही भएर।
पिकनिकमा।
तपाईँहरू अहिले चलचित्रमा चाहिँ अलिकति छायामा पर्नु भएको हो, दुवैजना त्यति धेरै देखिन्न नि।
मेरो केसमा कस्तो भइदियो भने पछिल्लो 4 वर्षमा मैले 4वटा मुभी गरेर 4वटा मुभी रिलिज भइदिएको छैन। जस्तो अहिले पनि मेरो दसैँ अगाडि मात्रै एउटाको सुटिङ सकेर तिहार लगत्तै अर्को सुटिङ सुरु भयो, जुन भर्खर सकिएको छ, अलिकति बाँकी छ काम होइन। र त्योभन्दा अगाडि गरेको अझ 2 डजन मुभी थियो, जस्तो किर्तिपुर भन्ने ऐतिहासिक र एउटा भाग्य भन्ने गीति कथा। एउटा रिलिज भएपछि सेन्सरले अड्कायो, अर्को सुटिङ सकेपछि एडिटमा अड्क्यो, अर्को सुटिङमै अड्क्यो, अर्को अब सुटिङ हुँदैछ। यो 4वटा अड्क्यो। यो किसिमले रिलिज नहुँदाखेरि चाहिँ छायामै पऱ्यो हो, रिलिज नभयो नआएको भन्ने जस्तो फिल भएको हो। तर अब जब आउनु थाल्छ, ए त्यस्तो छाया पनि पऱ्यो होइन भन्ने फिल पनि भइहाल्छ।
अनुजीको त अस्ति मात्रै एउटा चलचित्र आयो होइन?
त्यही त।
हजुर,
कस्तो भयो चलचित्रको रेस्पोन्स कस्तो आयो?
सपोर्टिङ क्यारेक्टर थियो, राम्रै आयो। अहिले चाहिँ भन्नुहुन्छ भने अलिकति पर्सनल लाइफमा बिजी छु कि भन्नु
ए अँ, त्यो पनि सुनेको थिएँ।
अनि होइन,
आज अभाव भएको हो महसुस हामीले गऱ्यौँ होइन?
हजुर।
यसजीको ठाउँमा सबिनजी भएको भए अझ राम्रो हुन्थ्यो।
यस्तो हो, म्युजिक भिडियो त गरि नै रहेको छु म, एकदम धेरै म्युजिक भिडियो गर्नेमा पनि पर्छ होइन। प्रकाश सर, तपाईँसँग पनि कति आउनु न तपाईँ प्लिज।
प्रकाश दाईलाई पनि भित्र आइदिनुहोस् न अब, किनभने उहाँलाई हिरोनी
होइन, आजको हाम्रो
आजको हाम्रो डिरेक्टर उहाँ हुनुहुन्छ, उहाँसँग पनि धेरै लोक गीत पनि गर्ने गरेको छु मैले होइन, आधुनिक गीत पनि गर्छु।
बनाउने हिरो बनाउने होइन।
सो
गर्नु भयो क्या।
सुनेर
होइन, नजिक आएर ए होइन,
प्रशंसा बढी भएर हो कि भने मैले होइन? अनि भन्नु न भन्नु
त्यही नै हो, प्रोग्राम अस्ति भर्खर पनि न्यु इयर प्रोग्राम सकेर आएँ मैले सिक्किममा, त्यो गरिरहेको छु।
गरिरहनु
फिल्म मात्रै अहिले नगरे हो भन्ने नि थोरै पर्सनल लाइफ थियो।
यो एज एन एक्ट्रेस चिन्नु भएकोले सायद फिल्ममा बढी आउनुपर्छ भन्ने हाम्रो अडियन्सको पनि, जस्तो फ्रेन्ड्सहरूको पनि त्यही चाहना हुन्छ होइन। र हो पनि, आइरहनु पनि पर्छ। त्यो मेन अड्किरहेको भएर, कामहरू भइरहेको भएर मात्र त्यस्तो भएको हो।
तर अहिले फिल्महरू धेरै आउट फिल्महरू धेरै बनेको छैन कि त अब मैले आफ्नो लगानी गरेर बनाउनु पऱ्यो।
त्यस्तो
हेर्नुहोस्, मसँग प्रड्युसरहरू छैनन् होइन। अनि अर्को कुरा आफ्नो ब्यानर छ होइन, आफ्नो ब्यानर आफ्नो फिल्म बनिरहेछ नि त, त्योभन्दा बाहिरको फिल्महरू त्यति बनेको छैन। सो त्यही भएर पनि हो कि I guess.
अनुजीलाई मैले सोध्न चाहेँ यसमा होइन, पर्सनल लाइफमा बिजी छु भन्नुभयो, ठ्याक्कै बिहे चाहिँ कहिले गर्नुहुन्छ?
हजुर, तपाईँ जहिले त्यही सोध्नुहुन्छ मलाई। गरौँला नि, के हतार छ र?
होइन, पर्सनल लाइफमा बिजी हुनुहुन्छ भन्नुभएको छ होइन,
पर्सनल लाइफ भनेको लभ लाइफ मात्रै हो र? होइन नि,
टिकटकमा त धेरै देख्छु अनि सँगसँगै होइन।
टिकटक अब बनाइरहनु पर्छ नि होइन, अहिले त अब त्यो एकदमै हिट छ,
बनाउनुपर्छ
कलाकारको लागि अनिवार्य भइदियो क्या
सामाको।
अहिले कलाकारकोले होइन, अनिवार्य त होइन, आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो सोच हो, अनिवार्य छैन मेरो विचारमा।
अनिवार्य भइसक्यो। एकदम बलिउड हलिउडमा पनि गर्छ अहिले त,
तपाईँ गर्नुहुन्न
उसले
म गर्दिनँ,
के? आज टिकटक गरिरह होला नि त उसले तपाईँको।
होइन, मैले छैन, ऊ गरेर म त्यहाँबाट हिँडिदिन्छु।
छैन गरेको।
ए हो, ल यता।
प्रकाश सरलाई सोध्न चाहेँ मैले होइन, धेरैजना डाइरेक्टरहरूको चाहिँ के गुनासो छ भने नायिकाहरूलाई लोकदोहोरीमा चाहिँ नाक खुम्च्याउने नआउने भन्ने छ।
हजुर हजुर।
एक दुईवटा गीतहरू एकदम हिट भए होइन, त्यसमा चाहिँ नायिकाहरूको नि एकदम लोभ लागिरहेछ, आस मतलब हुन्छ नि डाँड लागिरहेको भने म पनि खेल्न पाएको भए, म पनि गर्न पाएको भए हुने भन्ने छ। अनुजीमा चाहिँ के देख्नुभयो त्यस्तो?
पहिलो कुरो सम्पूर्ण नायिकाहरूमा चाहिँ मैले के भन्छु भने सबैमा गलत छैन भन्ने पनि हुन्छ होइन। कस्तो नि मान्छेले जस्तो पनि गीत बनाउने अनि त्यसपछि डिमान्ड चाहिँ एउटा राम्रो नायिकासँग खेल्न पाउने, जस्तो पनि कलाकार बनिदिने अनि राम्रो नायिका राखेर खेलिदिने, त्यो प्रचलनले गर्दाखेरि नायिकाहरूको क्यारियरमा पनि अलिकति असर परेको कारणले उहाँहरूले त्यो गर्नुभएको। किनभने एज अ मेकिङ वाइज होइन, अझ एज अ को आर्टिस्ट राम्रो भइदियो भने उहाँहरूले गीत पनि राम्रो भइदियो भने उहाँहरूले कहिले पनि नाइ भन्नुभएको छैन। मोस्टली चाहिँ अब रियर केसमा कहिले मुभी चलाइराखेको हुन्छ, कहिले अब होइन मुभीको प्रमोसनमा जानुपर्ने हुन्छ, कहिले सुटिङ गर्नुपर्ने हुन्छ, त्यो बेला त उहाँहरूले भ्याउनुहुन्न होइन। र कोही कोही त फेरि अब अलिअलि त्यो थोरै एटिट्युड पनि हुनुहुन्छ, तर सबैमा छैन। तर अनिललाई त मैले पहिला पनि हामी काम गरिसकेको हो होइन, त्यस्तो फिल छैन। अब एकदम फ्रेन्डली भएर काम गरिरहेको छ। एसजीसँग पहिला पनि भेट चाहिँ भएको थियो, काम गर्न पाइएको थिएन, आज यति रमाइलो काम गर्न पाइएको छ होइन। अब काम कस्तो भएको छ, अब उहाँहरूले नि कसरी बुझ्नुहुन्छ, मैले पनि मेरो तरिकाले दिन खोजिरहेको छु, उहाँहरूले पनि आफ्नो तरिकाले लिइरहनु भएको छ होइन। सबै मिलेर काम गरिरहेछ। मलाई चाहिँ त्यस्तो फिल हुँदैन, किनभने अब व्यस्तताले गर्दाखेरि पनि अब र मेन भनेको चाहिँ हाम्रो लोकदोहोरी क्षेत्रमा चाहिँ कस्तो भने अरूलाई एउटा राम्रो आर्टिस्ट राख्ने अनि जस्तो पनि मान्छे आएर प्ले भइदिने क्या हो। त अब हाम्रो फिल्ड त्यसरी धानिएको छ, आफ्नो ठाउँमा छ त्यो। तर अब कलाकारलाई पनि आफ्नो पनि थोरै भोलिको पनि फ्युचर पनि हेर्नु पऱ्यो नि त। जस्तो पनि कलाकारसँग आएर को आर्टिस्टसँग आएर खेलिदिँदाखेरि त उसलाई भोलि क्यारियरमा अलि अर्को मुभी गर्नुपर्ने हुन्छ, अर्को भिडियो गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ होइन हुन्छ नि। अब त्यो तपाईँ त त्यसमा खेल्नु भएको थियो, त्यो त केटा भएन, त्यो के भएन, यस्तो भएन, उस्तो भएन भन्दाखेरि उहाँहरूको पनि मनमा केही जान्छ। भनिहाल्नु भने उहाँहरूले के भने अहिले चाहिँ हिजो सायद होइन उहाँहरूलाई नपर्ला, लोकगीत उहाँहरूले पनि सुन्नुहुन्थेन नि, आज लोकगीत खोजी खोजी टिकटक गर्नुहुन्छ, लोकगीत सुन्नुहुन्छ, त्यो माहौल त हाम्रो लोकगीतले नै बनाएको छ। सबै गलत लोकगीत छैन, तर विशेष गरी केही भनौँ न अब केही अथवा धेरै लोकगीतहरूले त्यस्तो गरेर पनि उहाँहरूलाई त्यो असर पर्न गएको। म त्यस्तो
गीत सङ्ख्यात्मक रूपमा गीत नराम्रो आउन थाले, कलाकारले राम्रो गीत खेल्न नपाएर पनि त्यो महसुस गर्नुभएको।
त्यो हो, गीत पनि भने जस्तो नआउने हुन्छ, अर्काको सिर्जना नराम्रो भन्न मिल्दैन, तर स्तरीयताको हिसाबले पनि बजारमा अलिकति चल्तीको हिसाबले गीतहरू आइदिएनन् पहिलो कुरो। दोस्रो कुरो जस्तो गीत आए पनि डिमान्ड चाहिँ हामीले राम्रो कलाकार राख्ने, राम्रो बनाउनु खोज्ने, त्यो कारणले गर्दाखेरि पनि अब उहाँहरूलाई अलिकति असर परेको हो जस्तो लाग्छ मलाई। तर मेरो फिल्डमा त्यस्तो भएको छैन। मैले चाहिँ अब धेरै नायिकाहरूसँग काम पनि गरेको छु होइन, र काम गर्न सजिलो पनि भएको छ। अहिलेसम्म काम गर्दाखेरि कोहीले कसैले पनि छि यस्तो भयो भनेर भन्नु पनि भएको छैन। त्यो गर्दाखेरि मेरो हकमा चाहिँ त्यो फिल छैन।
जस्तो अब प्रकाश भट्टले चाहिँ सधैँ मौलिक गीतहरू चाहिँ गरिरहनु हुने होइन, यो चाहिँ अलिकति फरक गीत सुन्दाखेरि पनि अलिक विवाद हुने हो कि जस्तो हामीले यसो गीत सुन्दाखेरि त्यो महसुस भयो, कस्तो लाग्दैछ?
होइन, गीतमा तपाईँ जेसुकै लेख्नुहोस् न, मैले त्यो तारमा मैले छाडा भिडियो बनाएँ भने पनि म विवादमा पर्छु। तर पहिलो कुरो गीतमा आकाशे पुलमा बस्नुको अर्थ हो, आकाशे पहिला हाम्रो एउटा के चलन छ भने रत्नपार्कमा बस्ने बित्तिकै नराम्रो काम गर्न बस्या भन्ने हुन्छ नि, त्यो थिङ्किङ लिनु भने आकाशे पुलमा अरू पनि केही गर्न सकिन्छ। तपाईँले पुरा पुरा भिडियो हेर्नु होला, आकाशे पुलमा नि अनुषा किन बसेको थियो भन्ने कुरो म भिडियोमा देखाउँछु, त्यसपछि तपाईँहरूले त्यतिखेर भन्नुहुन्छ यो मौलिक गीत हो।
गायकलाई पनि इन्ट्री गरौँ, गायकलाई पनि इन्ट्री गरौँ, आउनु होला। र यस्ता चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ यो भिडियो खेल्दाखेरि चाहिँ?
होइन, मलाई त जुन भिडियो नि भिडियो नै हो आखिरमा, त्यो लोकगीत होस्, दोहोरो गीत होस्, कुनै मोडर्न सङ होस्, कुनै हिपहप सङ होस्, डान्सिङ नम्बर होस्, स्याड सङ होस्, जे होस् त्यो भिडियो भिडियो हो। फिल्म पनि त्यस्तो हुन्छ नि, हामी एज एन एक्टर भएर काम गर्ने हो भने यो चाहिँ यस्तो गीत हो म गर्दिनँ, त्यो चाहिँ त्यस्तो गीत हो म गर्दिनँ भन्नुभन्दा कुरा मिल्यो भने धेरै कुराहरू हुन्छ नि, कुरा मिल्यो भने काम गर्दा हुन्छ।
सबै कुरा हुन्छ।
अनुजीलाई मैले सोध्न चाहेँ, मेरो प्रश्न होइन, आम दर्शकको प्रश्न हो होइन, ठ्याक्कै फिल्ममा अफर आउन छोडेर तपाईँ लोकदोहोरी म्युजिक भिडियोमा धेरै टाइम दिन थाल्नु भएको हो?
लोकदोहोरी त मैले यो फर्स्ट आज कति पछि खेलेको नि, ल वर्षौँ वर्षपछि खेलेको हो यो।
हो, मैले पनि धेरैवटामा रिक्वेस्ट गर्दाखेरि नभएर नखेलेको त्यो बेला चाहिँ अब त्यो चाहिँ धेरै कुरा त मलाई थाहा छैन,
मैले
मैले सोधेको क्वेसन चाहिँ के भने फिल्मतिर अफर आउन छोडेर म्युजिक भिडियोतिर लाग्नु भयो?
तर मैले भन्दाखेरि चाहिँ धेरै भएको थिएन है प्रोग्रामले।
त्यस्तो होइन, मलाई पत्रकारहरूले नै भन्नुहुन्छ अस्ति नै एभ्री विक फिल्म रिलिज हुँदाखेरि तपाईँले किन चुज नगर्नु भएको, किन चुज नगर्नु भएको भनेर भन्नुहुन्छ। तपाईँले चुज गर्न छोड्नु भएको, जे पाए त्यही फिल्म गर्नुभयो भनेर सोध्नुहुन्थ्यो। अब मैले 1-1.5 वर्ष ग्याप गरेँ, किन अफर आउनु छोड्यो भन्नुहुन्छ। मैले रेस्ट लिएको भन्छु म।
त बालकुमारजीलाई सोध्छ, अब कस्तो बनेको छ भिडियो आज सुटिङ तपाईँको लागि पनि स्पेसलै होला सायद।
प्लिज प्लिज
अब भिडियो
प्रकाश भट्टसँगको यो पहिलो सहकार्य,
कस्तो बनेको छ भन्ने कुरा त हाम्रो डाइरेक्टर साहबले सबै बताइसक्नु भएको छ र पछि भिडियो हेरेपछि थाहा हुने कुरा हो।
होइन, बताइसकेको छैन, पछि आउँछ,
बनिसकेको छैन,
पछि
बन्दैछ बन्दैछ।
बनिसकेको छैन।
बन्दैछ, पछि भिडियो हेरेर तपाईँहरू क्लियर हुनुहुनेछ। तर यसले अघि अब अलिकति टिपिकल र फरक हामीले यसमा विशेष गरिकन काठ क्षेत्रमा मैले पहिलो प्रयास गरेको कि यतिको उत्कृष्ट भिडियो यसमा काठ क्षेत्रमा बनेकै छैनन्, जसमा मैले फिल्मको आर्टिस्टहरू लिएर यति धेरै अब हाम्रो ग्रुप डान्सरहरू राखेर गरेको सायद पहिलो होला काठ क्षेत्रको इतिहासमा नै। प्लस अब यो शब्दले भन्दाखेरि पनि अब दोहोरो अर्थ लाग्ने हो कि भन्ने पनि छ, तर मान्छेले पोजिटिभली लिनुपर्छ, एउटा यसलाई सकारात्मक रूपमा लियो भनेदेखि चाहिँ
थोरै सुनिदिउँ है,
होइन, यो भिडियो हेरेपछि कसैले पनि
थोरै सुनिदिउँ।
यसमा नकारात्मक भन्ने काहीँ केही पनि छैन।
यसलाई जसले डुएट अर्थ लाग्छ भन्छ नि, त्यसले चाहिँ भिडियो पुरा हेर्नु
यो एक लाइन यो गीत पनि गाइदिनुहोस् न।
हे कहिले कपाल सुल्टो कोर्छ्यौ, कहिले कपाल उल्टो, तिम्रो मात्रै देखे मैले नौरङ्गको चुल्ठो फुलमाथि।
कुन चक्करमा लाई छौ र फुलमाथि, सधैँ देख्छु आकाशे फुलमाथि।
वाह वाह, होइन गीत राम्रो छ, गीत राम्रो छ।
ल राम्रो छ गीत, शुभकामना पनि छ होइन।
त्यही भएर हामीले पनि अब उहाँहरूले पनि मन फुकाएर आर्टिस्टदेखि लिएर डान्सर 50जना डान्सर छ, प्रोपर्टीहरू पनि छ होइन। अब एज एन फिल्मको आर्टिस्टहरू राखेर यसरी मेकिङ गरिरहेको छ होइन। अब जहाँसम्म रिजल्ट राम्रो आउँछ र यसमा त्यो जसले डुएट अर्थ लाग्छ भनेको छ नि उसले पुरा भिडियो हेर्न चाहिँ मैले अनुरोध गर्छु है।
होइन, शब्दहरू त्यस्तै हुन्छ, तपाईँले जसरी सोच्नुहुन्छ, जसरी तपाईँको सोचले ढाल्छ नि त्यति जान्छ क्या। अघि हाम्रो सिङ्गरले उहाँले भन्नुभएको जस्तै पोजिटिभली सोच्नुपर्छ, पोजिटिभ नै देखिन्छ जुन पनि कुरा।
मैले
हामीले त्यो शब्दअनुसारै खेल्ने भए, त्यो शब्दलाई नेगेटिभली लिएको भए हामीले रत्नपारको पुलमा गएर पनि खिच्न सक्थ्यौँ, हामीले सिकाले चर्मै आउन जरुरी पनि थिएन।
त त्यो वेमा सोचेको थिएँ, त्यो लिरिक्स मलाई थाहै थिएन। उहाँले भनिसकेपछि मात्रै मलाई आकाशे पुलमाथि र
होइन, हामी खिच्छौँ, त्यहाँ पनि खिच्छौँ,
त्यो खिच्न त खिच्छौँ, तर हामीले भन्यौँ
अलिकति
त्यहाँ खिच्छौँ नै, त्यहाँ त झन्
भने पोजिटिभली सन्देश दिन्छौँ।
सस्पेन्स खोल्नको लागि
तर
त्यहाँ किनभने हाम्रो सिक्वेन्स यसमा डान्स मात्रै छैन होइन, यो त डान्सिङ प्याटर्नमा सिक्वेन्सेबल गीत हो कि यो होइन, डान्स पनि सिक्वेन्स पनि जान्छ। त्यही भएर हामी पुलमा जान्छौँ, आकाशी पुलमा पनि जान्छौँ, साँझ पख राति पख त्यो पनि खिच्छौँ।
त्यो सस्पेन्स चाहिँ पुलमा खुल्छ।
त्यसको लागि प्लिज भिडियो हेरिदिनु होला।
यो गीतको भिडियो चाहिँ सुटिङ चाहिँ अगाडि नै हुन्छ भन्नेको थियो, अलि ढिला भएको कारण चाहिँ के हो?
यसमा यस्तो भयो, अब कहिले हाम्रो यसो नभ्याउने, कहिले हाम्रो प्रकाश सर कता अब गाउँतिर जानुहुने, कहिले म आफै पनि अहिले मेला महोत्सवको बेला सब कार्यक्रममा व्यस्त भएको कारणले गर्दाखेरि हामी सबैलाई एकै दिन जोड्न चाहिँ अलिकति टाइम लाग्यो भने चाहिँ एउटा ढिलो होस् तर छोरो होस् भन्ने हिसाबमा हामीले राम्रो गरेँ।
अनुजी, तपाईँहरू दुईजना मध्ये कसले राम्रो नाच्ने?
टिमवर्क हुने कुरा हो।
अब तपाईँले के उहाँले
हामी दुईजना मध्ये।
कसले राम्रो नाच्छ?
होइन, लेडिजको भर्सन उहाँले नाच्नुभएको छ, जेन्ट्सको भर्सन उहाँले नाच्नुभएको छ, कहाँ
होइन, तै पनि कसको राम्रो छ
अब म आफै राम्रो नाच्छु त कसरी भनौँ होइन, यो त अलिकति प्राउडी लाग्छ, तपाईँ भनिदिनु न।
हुन्छ त्यस्तो? त्यसको लागि पुरा भिडियो हेर्नु होला प्लिज। ल भयो नि त।
है? हुन्छ ल, thank you so much तपाईँहरूलाई।
हस्, thank you so much.
हामी किनभने हाम्रो काम बाँकी नै छ, त्यही भएर बिचमा रोकेँ होइन, माफ पाऊँ।
हजुर।
त्यसको लागि पनि फेरि भिडियो हेरिदिनु होला पुरा प्लिज।
हस्,
होइन,
हस्, thank you.
thank you, thank you, thank you.
okay.